स्वागत छ। आज हामी नेपालको हालको राजनीतिको अलिकति गहिरिएर कुरा गर्दैछौँ। हाम्रो आधार भनेको नेपालको ताजा राजनीतिक विकासक्रम बारेको एउटा टिपोट हो। आजको छलफलमा चाहिँ अब प्रमुख राजनीतिक घटना, पार्टीहरू के गर्दैछन् अनि शासनमा देखिएका उथलपुथलका मुख्य पक्षहरू के हुन् र तिनको मतलब के लाग्छ भनेर केलाउने कोसिस गर्नेछौँ। अहिले निकै तात्तातो घटनाक्रम विकास भइरहेका छन्। आउन सुरु गरिहालौँ। सबभन्दा पहिले गठबन्धनकै कुरा गरौँ न। जनता समाजवादी पार्टी नेपाल, मतलब जसपा नेपालले ओली सरकारलाई दिएको समर्थन फिर्ता लियो गई। उहाँहरूले कारण चाहिँ अब सरकारको काम गर्ने तरिका, भ्रष्टाचार अनि रोकिएका सुधारहरू देखाउनु भएको छ। यो फिर्ताले सरकारको हिसाब किताब मात्रै गडबड हुन्छ कि अरू पनि के अर्थ छ यसको?
हिसाब किताब त महत्त्वपूर्ण भइहाल्यो नि, तर त्योभन्दा पनि यो कदमले ओली सरकारको वैधानिकता र स्थायित्वमाथि नै अलि गम्भीर प्रश्न उठाएको छ के। जसपा नेपाल बाहिरिनुले गठबन्धनभित्र कति असन्तुष्टि रहेछ भन्ने त देखायो नै, होइन? अनि अर्कोतिर सायद वैकल्पिक सरकार बनाउने ढोका खोल्ने प्रयास हो कि, वा कम्तीमा दबाब दिने रणनीति पनि हुन सक्छ यो। पहिलेदेखि नै अलि कमजोर जस्तो देखिएको गठबन्धन अब झन धर्मराएको जस्तो देखिन्छ।
गठबन्धन बाहिर मात्रै होइन, पार्टीभित्रै पनि रस्साकस्सी छ नि, होइन? नेकपा एमालेमा हेरौँ न, पार्टी नेतृत्वको लागि त्यो उमेर र कार्यकालको हदबन्दी हटाउने भन्ने बहसले त निकै तरङ्ग ल्याएको छ। यो खालि नियम परिवर्तन मात्र हो कि यसको पछाडि अरू केही छ जस्तो लाग्छ?
यो बहस चाहिँ खासमा पूर्व राष्ट्रपति विद्या भण्डारीको सम्भावित सक्रिय राजनीतिमा फिर्तीसँग जोडेर हेरिँदैछ। यदि यी हदबन्दीहरू हटे भने उहाँ जस्ता नेताका लागि बाटो खुल्छ, जसले पक्कै पनि पार्टीभित्रको अहिलेको शक्ति समीकरण, विशेष गरी ओली पक्ष र अरू आकांक्षीहरू बीचको जुन सन्तुलन छ नि, त्यसलाई नराम्ररी हल्लाइदिन्छ। यो चाहिँ अब भावी नेतृत्वको लडाईँको सुरुवाती संकेत जस्तो पनि देखिन्छ।
एमाले भित्र यस्तो चलखेल हुँदा उता नेपाली कङ्ग्रेसतिर पनि डाक्टर शेखर कोइराला निकै सक्रिय देखिनु भएको छ नि त। उहाँले पुष्पकमल दाहालदेखि लिएर पूर्वराष्ट्रपति भण्डारीसम्म भेटेको खबर आयो। यी भेटघाटहरू एमालेको आन्तरिक कुरा वा समग्र राजनीतिको आउने दिनसँग सम्बन्धित छन् कि?
बिल्कुल, यी भेटघाटलाई खालि औपचारिक शिष्टाचार मात्रै भन्न मिल्दैन होला। यो त स्पष्ट रूपमा जुन राजनीतिक बदलिरहेको छ नि, त्यसमा आफ्नो ठाउँ र सान्दर्भिकता पक्का गर्ने रणनीतिक कदम जस्तो देखिन्छ। कोइरालाले आफूलाई कङ्ग्रेसभित्र मात्र होइन कि राष्ट्रिय राजनीतिकै एक मुख्य खेलाडीको रूपमा देखाउन खोजिरहनु भएको छ। सायद कुनै नयाँ समीकरण बन्छ कि भन्ने तयारी पनि होला।
राजनीतिक दाउपेच त छँदैछ, अर्कोतिर शासन सञ्चालन र जनताका मुद्दाहरू पनि छन्। संघीय मामला मन्त्री राजकुमार गुप्ताको त्यो घुस मागेको भनिएको अडियो बाहिरिएपछि राजीनामा भयो। यसले फेरि सुशासनको कुरा सतहमा ल्यायो, होइन त?
हो नि, यस्ता घटनाहरूले त राजनीतिक नेतृत्व र खै पुरै प्रणालीप्रतिको जनविश्वासमा ठूलो धक्का लाग्छ। एकातिर राजनीतिक अस्थिरता छँदैछ, अर्कोतिर यस्ता भ्रष्टाचारका काण्ड बाहिरिँदा नागरिकमा झन निराशा बढ्नु स्वाभाविक हो। यसले पारदर्शिता र जवाबदेहिताको मागलाई अझ चल्को बनाउँछ।
यही बेला नयाँ आर्थिक वर्ष पनि सुरु भयो। नयाँ मौद्रिक नीति आयो, ब्याङ्क दर घटाएर 6%मा झारियो अनि बजेट कार्यान्वयन पनि सुरु भएको छ। यो राजनीतिक रस्साकस्सीबीच आर्थिक नीति कार्यान्वयन कतिको प्रभावकारी होला त?
हेर्नुस्, आर्थिक नीतिहरू ल्याउनु एउटा कुरा हो, तर राजनीतिक अस्थिरता र कमजोर शासन प्रणालीले तिनको सफल कार्यान्वयनमा ठूलो बाधा पुर्याउँछ। ब्याङ्क दर घटाएर लगानी बढाउन खोजिएला, तर राजनीतिक अनिश्चितताले गर्दा लगानीकर्ताहरू अलि पर्ख र हेरकै अवस्थामा बस्न सक्छन्। नीतिगत प्रयास त राम्रै हो, तर नतिजा चाहिँ अब राजनीतिक स्थिरता कति हुन्छ भन्नेमा धेरै भर पर्छ।
अलिकति फराकिलो कोणबाट हेर्दा संसद त अझै अवरुद्ध नै छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो भिजिट भिजा काण्डमा छानबिन नाक गर्दै सदन चल्न दिएका छैनन्। मानव तस्करीसँग जोडिएको भनिएको छ। यसले के संकेत गर्छ होला?
यसले दुईवटा कुरा प्रष्ट पार्छ जस्तो लाग्छ। एक, नयाँ वा वैकल्पिक भनिएका दलहरूले स्थापित दलहरूलाई परम्परागत संसदीय प्रक्रिया भित्रैबाट चुनौती दिइरहेका छन्। दुई, यसले के देखाउँछ भने महत्त्वपूर्ण मुद्दाहरूमा पनि राजनीतिक सहमति जुट्न नसक्ने र संसदीय प्रक्रिया नै प्रभावहीन हुने जोखिम छ। यो पनि स्थापित राजनीतिप्रतिको बढ्दो असन्तुष्टिकै अर्को रूप हो नि।
यही असन्तुष्टिको कुरा गर्दा हालसालै पूर्व राजा ज्ञानेन्द्रको निवास बाहिर सयौं मान्छे भेला भएको घटना नि, यसलाई कसरी हेर्ने? मार्चमा त ठुलै प्रदर्शन भएको थियो, तर यस्ता जमघटहरू फेरि देखिन थाले।
यो निकै महत्त्वपूर्ण छ। यसलाई तुरन्तै राजतन्त्र फर्किहाल्छ भन्ने संकेत त नमानौँ होला, त्यो अलि हतार हुन्छ। तर यसले के चाहिँ स्पष्ट पार्छ भने अहिलेको राजनैतिक प्रणाली र नेतृत्वप्रति समाजको एउटा तब्कामा गहिरो निराशा छ र उनीहरू विकल्प खोजिरहेका छन्। जब स्थापित दलहरू र गणतान्त्रिक संस्थाहरूले जनअपेक्षा पूरा गर्न सक्दैनन् नि, तब यस्ता पुराना शक्ति वा नयाँ विचारले ठाउँ पाउने सम्भावना बढ्छ। यो घटना पनि त्यही व्यापक असन्तुष्टिको एउटा लक्षण हो भन्न सकिन्छ।
अनि दलहरू आफ्नै तयारीमा पनि छन् है। रासोपाले रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वार छनौटको मापदण्ड तोकेको छ। नेतृत्व क्षमता, समावेशिता, प्राइमरी भोट जस्ता कुराहरू राखेर प्रक्रिया सुरु गरेको देखिन्छ।
हो, एमालेको विधान संशोधनको प्रयास एकातिर अनि रासोपाको यो उपनिर्वाचन तयारी अर्कोतिर। यसले के देखाउँछ भने बाहिर जतिसुकै राजनीतिक खेचातानी भए पनि दलहरू आन्तरिक संगठन बलियो बनाउन र आउने प्रतिस्पर्धाको लागि तयारी गर्न लागेका छन्। यो उनीहरूले भविष्यको राजनीतिक लडाईँका लागि आफूलाई तयार पारिरहेको संकेत हो। समग्रमा हेर्दाखेरि नेपालको राजनीति अहिले एकदमै तरल अवस्थामा छ भन्नुपर्छ। ओली सरकारको गठबन्धन धरापमा परेको देखिन्छ। ठूला दलहरूभित्रै नेतृत्व र शक्तिका लागि निकै तीव्र सङ्घर्ष चलिरहेको छ। अनि भ्रष्टाचार काण्ड, संसदीय गतिरोध, राजतन्त्र समर्थक प्रदर्शन जस्ता घटनाले चाहिँ व्यवस्थाप्रति जनताको आक्रोश र वितृष्णालाई देखाएका छन्। र यो सबैको पृष्ठभूमिमा आर्थिक नीतिहरूलाई अगाडि बढाउने प्रयास पनि भइरहेको छ, तर त्यसको सफलता कति हुन्छ त्यो भने अनिश्चित छ।
हो, आजको विश्लेषणले नेपालको राजनीतिक परिदृश्य कति जटिल र बहुआयामिक रहेछ भन्ने देखाउँछ। हरेक घटनाका तारहरू कतै न कतै जोडिएका छन्। अब सोच्न पर्ने कुरा के हो भने यी सबै उथलपुथलले देशको राजनीतिक भविष्यलाई कुन दिशामा लैजालान् त? के अहिलेका राजनीतिक खेलाडीहरूले नागरिकको बढ्दो निराशा र आकांक्षालाई सम्बोधन गर्न सक्लान्, वा मानिसहरूले विकल्पको खोजीलाई अझै तीव्र बनाउँदै जानेछन्? यो प्रश्न चाहिँ साँच्चै मननीय छ। आजको यो गहन विश्लेषणमा साथ दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।